मान्य सदस्यहरू, संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदनमाथिको दफावार छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य श्री खिमलाल देवकोटालाई संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदनमाथि उहाँले पेश गर्नुभएको संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। आफ्नो स्थानबाट फिर्ता लिन चाहने र नचाहने टक्क आफ्नो कुराहरू राखिदिनु हुन म अनुरोध गर्छु।
सम्मान्य सभामुख महोदय, मैले 9वटा विषयमा संशोधन राखेको छु। मलाई चाहिँ घरिघरि कहिलेकाहीँ के लाग्छ भने, मैले सुनेको पनि थिएँ, पढेको पनि थिएँ, यो संसद भनेको खसीको टाउको देखाएर के जातिको मासु बेच्ने थलो पनि हो भन्ने मैले पढेको थिएँ, सुनेको पनि थिएँ। मलाई त्यस्तै पनि लाग्न थाल्यो। मेरो 1-1.5 वर्षको यो संसदको अनुभवमा मलाई त्यस्तै पनि लाग्न थाल्यो। यहाँ कतिपय कुराहरू यो सत्तापक्ष विपक्ष लेनदेनका कुरा भइसकेपछि मात्रै यो कुराहरू हुँदो रहेछ। तर कतिपय कुराहरू मैले जुन पाँच, मैले अघि पनि भने 9वटा विषयमा मेरो संशोधन छ। मेरो मेजर संशोधन भनेको संशोधन भन्दा पनि मैले एउटा विशेष गरी सङ्घीयतालाई, किनभने यो मुलुकको संविधानको एउटा मेजर पिलरको रूपमा सङ्घीयता हो। यो सङ्घीयता भनेको यो स्थानीय र प्रदेशसँग जोडिएका कुराहरू, अधिकारका कुराहरू छन्। यसलाई प्रदेश र स्थानीयलाई अलि अधिकार सम्पन्न बनाउनुपर्छ, संविधानले दिएका अधिकारहरूलाई चाहिँ अलिकति कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर एउटा निरन्तर एउटा फलोअप गर्ने एउटा चाहिँ एउटा संसदीय एउटा पर्मानेन्ट खालकै एउटा स्ट्रक्चर चाहिन्छ भनेर मैले अहिले होइन 6 महिनादेखि निरन्तर सबै है यो सत्तापक्ष विपक्ष सबै पार्टीमा निरन्तर मैले भनिरहेको छु, अनुरोध पनि गरिरहेको छु। एउटा उदाहरण भन्छु सम्मान्य सभामुख महोदय, भारतमा 1950मा संविधान आयो। त्यहाँ भारतको संविधानको सम्बन्ध 263 धारामा एउटा इन्टर स्टेट काउन्सिल भन्ने व्यवस्था छ, त्यो 1990मा मात्र गएर बन्यो। भनेपछि मलाई के लाग्छ भने अस्ट्रेलियामा पनि 1901मा त्यो संविधान आयो, 1992मा गएर यो काउन्सिल अफ अस्ट्रेलियन फेडरेसन भनेर बन्यो। भनेपछि मैले यो बेलैमा एउटा सचेत गराएको छु सम्मान्य सभामुख चाहिँ, मैले बेलैमा मान्यज्यू सबैलाई यो सचेत गराएको छु। हामीले एउटा निरन्तर एउटा फलोअप गर्ने इन्स्टिट्युसन राखेनौँ भने यो हाम्रो व्यवस्थालाई हामी जुन चलायमान क्रियाशील भनेका छौँ हामीले यो गर्न सक्दैनौँ। म अर्को एउटा सानो उदाहरण पनि दिन्छु। यहाँ धेरै कुराहरू, यहाँ धेरै सत्तापक्षी विपक्ष।
मान्य सदस्यज्यू, यहाँलाई दिएको समयमा आफ्ना कुराहरू राखी पनि सक्नु भएको छ, अहिले पनि यहाँले केही समय लिनुभएको छ। त्यसैले मान्यज्यूले यो प्रस्ताव फिर्ता लिने हो कि होइन त्यसमा टक्क भनिदिनु हुन म अनुरोध गर्छु।
मलाई एकदमै अप्ठ्यारो भयो सम्मानीय सभामुखज्यू। यहाँ मलाई सत्तापक्ष विपक्षी सबैले यो तैँले यो प्रस्ताव फिर्ता ले भनेर अनुरोध गर्नुभएको छ। त्यसकारण म पनि यो संसदको एउटा अङ्ग हो। मैले नामै भन्छु मैले, किनभने यो रेकर्ड पनि भएको छ, यो संसारले दुनियाँले हेरेको पनि छ। यो सत्तापक्ष यो सभापतिज्यूले अघि त भनिसक्नुभयो यो संहिता सम्बन्धमा एउटा हामी समितिबाट बनाउँछौँ भनेर एउटा कमिटमेन्ट अघि गरिसक्नु भएको छ। र संविधान सभाको मान्य सुभाष नेमाङ अध्यक्षज्यूले सुभाष नेमाङ अनि सत्तापक्षको यो रमेश लेखक, मान्य रमेश लेखक, पदम गिरी, विपक्षीको पदम गिरी लगायत सबैले भोट दिनुभएको छ। मैले यो रेकर्डमा पनि राखेँ, उहाँले हामी यो बनाउँछौँ तैँले यो फिर्ताले भन्नुभएको छ र सबैले भोट दिइसकेको हुनाले मैले चाहिँ अब यो संसदको अङ्ग भएको हुनाले चाहिँ मैले मेरो संशोधन फिर्ता लिन्छु। हस्त।